साथी इन्द्रजी यहाँ चाहिँ स्विमिङ गर्दै हुनुहुन्छ।
झुलुङ खेल्नु।
ल हामी अब यो स्काई साइक्लिङ र जिप लाइन पनि चढिसक्यो साथीहरू। हामी अब मासतिर लाग्दैछौँ। ल बढौँ साथीहरू, बढौँ बढौँ।
बढाउँ ल।
अब कार्यक्रमको अब दोस्रो चरण कार्यक्रम पनि अब करिब करिब समाप्त भयो। ल ल ल सर, ल ल ल
एकपल्ट केटकेटी होइन नि त ल, त्यो पनि झिक्नु पर्ने हो कि।
राम्रो छ।
ल अब यो बुढेसकालमा पिङ खेलिएकै छ, नाति खेल्ने बेलामा बाउले हजुरबाउले खेले।
ल पिङ खेलियो, राम्रो देखिएछ।
ल
आत्मीय साथीहरू यसरी झलुङ्गो उसमा खेल्दाखेरि धेरै आनन्दको महसुस भएको छ।
हाम्रो इन्द्रजीले हाम्रो भिडियो लिँदै हुनुहुन्छ।
साथीहरूको यो चाहना भावपूर्ण
भिडियो लिँदै हुनुहुन्छ, उहाँलाई मरिमरि धन्यवाद।
एकदमै धन्यवाद।
मान्छे देख्दैन हिरो नेता जस्तो
एकदमै के खाएर यो भुँडी भ्याट्ट, नाक टुसुक्क, भुँडी भ्याट्ट।
हाम्रो बढी लगानी हो, भुँडीमा बढी लगानी हो।
सुकरा शास्त्रीको पहिला हामी पढ्थ्यौँ नि स्कुलमा होइन, सुकरा शास्त्री जस्तो, तर दार्शनिक त हामी होइनौँ, तर सुकरा शास्त्री चाहिँ भुँडी भ्याट्ट, नाक टुसुक्क, आँखा चिम्सा चिम्सा, खुट्टा चिम्सा चिम्सा, के भयो के भयो।
हो त्यसो त खुट्टा झिम्छ साना
तर हाम्रो इन्द्र
भावनात्मक सम्बन्ध छ साथीहरूसँग।
हाम्रो इन्द्रजीको चाहिँ जिउ कस्तो मिलेको, तलदेखि माथि सुर्लुक्क पऱ्यो, हामी चाहिँ बिचमा खाल्टाखुल्टी भ्वात्त परेको, के हो के हो अलिकति नमिले जस्तो।
परेको भत्ता परेको नमिलेको
तर यो अब इन्द्रजीसँग क्लास लिनु पर्ला जस्तो कि के छ यसको राज के छ, यसको जादु के छ, अब उहाँले भन्नै पर्ने भयो।
हो। राज
अब हामी एउटै ब्याचकै एउटै थालमा एउटै क्लासमा एउटै बेन्चमा बस्ने साथीहरू, कोही चाहिँ सिलिम सर्लक्क परेको भर्खरका देखिने, कोही चाहिँ भाट्ट र फुट्ट खन्चाङ र मन्चाङ, के हो कि अलिक नमिल्यो क्या, नमिल्यो होइन त यो ब्यालेन्स भएन।
भर्खरका बुढा नमिलेको, एकदम नमिलेको,
अलिक ब्यालेन्स गर्ने हिसाबले हामी उहाँसँग अब धेरै कुरा सिक्नुपर्नेछ। कसो हो सर भन्नु?
एकदम ठिक छ। ल यो
ल ल
ल
सेसनमा बाँकी रहेको अलिअलि
धन्यवाद।
ल ल ल भेटौँ ल।
कुरा सिक्यो, अर्को सेसनमा अलिक पूर्ण सिक्ने गरी भेटौँला।
ल
ल हाम्रो भिडियोको
ल।
हस् हस् हस्।
लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल ल इन्द्र सर, ल।
तपाईँ जे पनि मान्छे रोमान्टिक मान्छे हुनुहुन्छ क्या।
तर इन्द्र सरको बडी चाहिँ ल हेर्नुहोस्, अहिले हामीले उहाँको टाक्क मिलेको
होइन, म त सुन्ने भ्या हो त साथी, म त
होइन, के भने सबैलाई हुन्छ। सुगर, प्रेसर, कोलेस्ट्रोल नातिनु यो सबैमा हुन्छ, कसैमा अलिकति बढी कसैमा घटी यो हुन्छ।
नेपालीको खानदानी रोग।
हेर्नुहोस्, किन सबै एक नास हुने दिन पनि त सधैँ एकै नास होइन, घाम लाग्ने शीतल त्यो सधैँ हुँदैन। कहिले एकदम चर्को घाम हुन्छ, कहिले शीतल हुन्छ, कहिले ठन्डा हुन्छ, कहिले बहुत गरम हुन्छ। यस्तो त हो प्रकृतिको मजा र यो जीवनको नयाँ अनुभूति यही नै त छ।
झोला लिएर आउनु।
हजुर यसो गरौँ, म त्यहाँ मेरो ऊ छ सामान चाहिँ त्यो लिएर आउँछु रुममा। ल साथीहरू, हामी एकछिनको लागि 2-4 मिनटको लागि छुट्यौँ। मेरो सामान माथि छ। अब हामी वासस्थानतिर अब फर्किने तर्खर पनि गर्नु पर्यो। यो हिजो हामी स्विमिङ गर्ने ठाउँ हो यो। अब हामी त्रिशुली रिभर साइड रिसोर्टलाई बाई बाई भन्ने बेला आइसक्यो। हाम्रो कार्यक्रम हिजो पहिलो दोस्रो चरण, आज तेस्रो र चौथो चरण कार्यक्रम पनि परिसमापन भयो। यो कार्यक्रम समापन गरेर हामी अब कोही चितवन, कोही गोर्खा, पोखरा, खैरेनी त कोही यता काठमाडौँतिर लाग्ने तर्खर गर्दैछौँ। त्यसको लागि म पनि तयारीमा। एकदम राम्रो भयो, आनन्द लाग्यो। तपाईँहरूले यो राख्नु भएको साह्रै सुन्दर सुन्दर लाग्यो।
रमाइलो एउटा कस्तो भयो, मैले हेरिरहेको थिएँ, बोलाइरहेको थिएँ तलबाट, हेर्नु भएन तपाईँले।
ल हजुर, ल धेरै धेरै धन्यवाद।
मैले भिडियो ल्याएको छु तलबाट।
यो पर्यटक हिसाबले पनि राम्रो छ।
हजुर,
अलिकति यहाँ आउनको लागि चाहिँ अलिकति हल्का तपाईँहरूले यहाँनिर यो गाउँ कति नम्बर वडा पर्छ?
यो चाहिँ हाम्रो कति पर्छ मालिङ्गा के हो कति?
तपाईँहरूले यसलाई अलिकति पहल गरेर यो वडासँग पहल गरेर यो बस्तीहरू पनि छ भने एउटा पुलहरू हाल्ने व्यवस्था राज्यसँग एउटा माग राख्नु पऱ्यो क्या। हो त्यसमा
हामीले चाहिँ एउटा ट्रेडिसनल वेले हिँडाउनै छ क्या, हामीलाई त मान्छेलाई हिँडाउनु नै छ।
हो हो हिजो साथीहरू चाहिँ यहाँ कोलेस्ट्रोल, प्रेसर, सुगर गयो मेरो त भनेर पसिना बग्यो उनीहरूलाई 15 मिनट हिँड्दाखेरि। यहाँ चाहिँ दिनमा 10 मिनट पनि नहिँड्ने साथीहरू पनि छन् घरबाट।
हजुर, हामीले तर चाहिँ भने हुन्छ हिँड्नुपर्ने हुन्छ, 10 देखि 15 मिनट चाहिँ हिँड्नुपर्ने।
त्यति हिँड्नैपर्छ, पसिना निकाल्नैपर्छ। हेल्दी हुनु भने हाम्रो मुटुले के भन्छ अरे, त प्रत्येक दिन चाहिँ 24 मिनट चाहिँ हिँड, म तेरो लागि 24 घन्टा हिँडिदिन्छु भन्छ अरे मुटुले। 24 मिनट हिँडेपछि एक दिनको लागि 24 घन्टा त्यो मुटु पुरा स्ट्रङ भयो अरे क्या।
हजुर,
अनि 24 मिनट हिँड्ने के गाह्रो छ र? त्यति हिँडेपछि मुटु स्ट्रङ हुन्छ।
हामी त 2 घन्टै हिँड्न पर्छ।
अझ राम्रो होइन, मिनिमम 24 मिनट भनेको मैले तपाईँलाई 24 मिनटदेखि आधी घन्टा 2 घन्टा 3 घन्टासम्म हिँड्नु, शरीरलाई असर नपर्ने गरेर जति हिँड्न पनि हुन्छ। हाम्रो पाट पूर्जा पुरा खुल्ला हुन्छ क्या, सर्भिसिङ हुन्छ। ल
हामी त सर्भिसमा हिँड्ने मान्छे, हामी त दौडा दौडी, हामी त कति हिँड्छौँ कति।
ल यहाँ त बहिनीसँग नि कुरा गऱ्यो, सुमन भाइसँग नि कुरा गऱ्यो, भलाकुसारी भयो, सेयर भयो, राम्रो छ।
हजुर।
यो पर्यटक हिसाबले पनि राम्रो छ, सुविधा सम्पन्न तपाईँहरूको हरेक चिज सबै चिज यहाँ पाउने, फेरि मध्यम वर्गदेखि सबै वर्गलाई चाहिँ मिल्ने खालको खानपिनदेखि लिएर बसोबासको हिसाबले पनि राम्रो हो। हामी हिजो त्यहाँ बसाइ पनि सुताइ पनि राम्रो भयो। अब यसमा केही मैले भाइलाई भनिसकेँ, यसमा नो माइन्ड के थोरै अब्जेक्सनहरू केही आउँछ नि, त्यो आउनु नै हामी एउटा इम्प्रुभ हुने बाटो हो। केही भयो भने इम्प्रुभ हुँदैन, सोलो डोलो हुन्छ, त्यो कुनै न कुनै ठाउँमा बिग्रिसक्छ अनि सिद्धिन्छ क्या, एउटा इम्प्रुभ हुने, त्यसमा माइन्ड नगर्नुहोस् है। र thank you तपाईँहरू सेवाको लागि धेरै धेरै सुमन भाइ बहिनी, हाम्रो गोर्खाली चेली परेछ माइती गाउँले। ल बहिनी धन्यवाद है। तपाईँको ब्याग निकालिसक्नुभयो, अब निस्किने हो साथीहरू, के भन्नु? ल शम्भु सर, कति नम्बर हो तपाईँको रुम? ए यही हो।
यो आफ्नै के अरे खनालकी छोरी हुँदैन नि त।
ल अब के छ, हामी तर्खर गर्ने हो कि एकछिन रेस्ट गर्ने हो?
जाने हो।
रेस्ट नगर्ने, अब जाने, म मिलाउँछु सामान। हस्, यस्तो छ। यो बत्ती बाल्नको लागि यो कार्ड यहाँ पुस गरेर मात्रै बल्छ, नत्र बत्ती बल्दैन। बल्ल चाहिँ बत्ती बल्ने हुन्छ। यहाँ एसी पनि चल्यो। हामी साथीहरू बेलुका यहीँ सुतेको थियो। यस्तो छ यहाँको त्रिशुली भिल्लाको बाथरुम। ल अब यो सुत्ने कोठालाई पनि बाई बाई भन्दै हामी काठमाडौँतिर लाग्दैछौँ है साथीहरू। अब यो अलिकति मिलाइदिनु पर्यो, साह्रै नै नराम्रो गरेर छोडेर राख्ने असभ्य हुन्छ। अब यो पनि बत्तीहरू निभाइदिने, एसी चलिरहेछ, एसी अफ गर्नु पऱ्यो। एसी अफ गर्नु पनि यो कार्ड निकाल्नुपर्छ पहिला, यो कार्ड निकालेपछि मात्र अफ हुन्छ यिनीहरू। यो साँचो यहीँ झुन्ड्याउनु पर्ला। ल साँचो यहाँ राखिदिउँ। ल ल भाइहरू, तपाईँहरूको हस्पिटालिटीको लागि धेरै धेरै धन्यवाद है।
सर लाग्नुभयो? हस् सर, बसाइ कस्तो भयो सर?
बाई बाई।
हजुर
एकदम राम्रो राम्रो बसाइ, आरामदायक 2 दिनको प्रोग्राम थियो, कार्यक्रम सकियो।
हजुर।
अब हामी काठमाडौँतिर लाग्दैछौँ है भाइ।
ए हस् सर।
काठमाडौँतिर आउँदाखेरि यसो सम्झिनु होला, मैले तपाईँलाई अघि दिएको छु होइन एड्रेस।
हजुर हस् सर।
ल है त भाइ, हस्। अब हामी लाग्यौँ। केही सिँढीहरू चढ्नुपर्छ। हाम्रो गाडी खोलापारी छ। साथीहरू निस्किसक्नुभयो, म पनि निस्किँदैछु। फोन पनि आयो। ल उदय सरले फोन गर्नुभयो। उदयजी म आउँदैछु है, यहीँ ट्रेकिङ चढ्दैछु। उदयजीले फोन गरिदिनु हुन्थ्यो, कहाँ हुनुहुन्छ उदयजी?
को ऊ त भित्रै होला, उनीहरू उतै कोठामा छन्।
हो र?
हामी माथि आइसक्यो भने फोन गर्नु आउँदैछु।
म ढिलो भयो भनेर म आउँदैछु भनेको झन् उहाँ सुमन भाइ यता आउनुहोस् त,
ल अब हाम्रो 23 र 24 गतेको कार्यक्रम करिब करिब सकिएको अवस्था छ।
के अरे सँगै जाउँला।
यता देखाउनुहोस् है तपाईँको।
अब हामी बिस्तारै
गगनलाई देखाउँदा नदेखाउँदा नि हुन्छ, उहाँको भुँडी चाहिँ नदेखाउनुहोस्।
अब मेरो चाहिँ देखेन भन्छ
दमौली गोर्खातिर जाने साथी बाँकी छ। हामी त्यो गरेर अब हामी 2-5 मिनटमै हामी तयारी हुँदैछौँ है त।
छ नि एउटा
ल अब यस्तो छ अवस्था।
आखिरी आखिरी बेला हो नि त।
भिडियो लिँदै जानुहोस्, हामी आउँदै गर्छौँ ऊ माथि गएर लिँदै जानुहोस्, भइरहेछ, रेडी भयो। किन भन्नु त? ल लागौँ, बाटो लागौँ।
भेट्यो? ए फेरि हिँड्नै पर्ने? अरे शिव,
ए बुढले गगनजीले यहाँ तातो पानी ल्यायो होला यहाँ त।
हामी सक्यो, यहाँ सक्यो, तातो पनि तातै छ नि।
थ्यात यस्तो उम्लिया पानी खुवाउने हो यार, भुतुकै बनाएन।
ल आउनुहोस्, लिएर आउनुहोस्।
लिनुहोस्।
ल खिच्दै आउनु, खिच्दै आउनु।
ल ल
ल bye bye.
Bye bye
River villa
bye bye भेला।
Amarjyoti 2046। Okay
भेला भेला।
बेच्ने पछि पहिला केही भन्नु भएन।
गर्मी त यो एकदम गर्मी छ कि चितवन जस्तो होइन, चितवन जस्तै गर्मी रहेछ यो।
हो छ
मोर देन 30, 32 छ अहिले।
छ सकिनु।
ल bye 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 bye
Thank you.
Bye, good friends.
Trishuli Villa, good friend, you are also good friend, thank you.
ल मैले भेटेँ है, भेटेँ।
Bye bye Trishuli Villa, thank you very much for your hospitality. हामी अहिले अमरज्योति जनता मावि लुइटेल गोर्खा पालुङटारको एसएलसी 2046 ब्याचका 68 जना साथीहरूमध्ये 64 जना छौँ। त्यसमध्येमा हामी उपलब्ध साथीहरू चितवन, गोर्खा, लमजुङ, तनहुँ र काठमाडौँदेखि गरी 22 जना भेला भएका थियौँ। हाम्रो 22 गते र 23 गते
हेलो, त्यो छरेको बाटो आउँछु कि त्यहाँ, अब त्यहाँ लोकल पायो भने ल्याइदिन्छु होइन, पाएन भने त्यहाँ के पाउँछ हेरौँ, पायो के किन्यो भने म फोन गर्छु।
यो जेठको 2 दिने कार्यक्रम समापन गरी अहिले फर्किँदैछौँ। हामी अहिले on the way
त्यहाँ अगाडि गर्दैन
to the vehicle अगाडि बढ्दैछौँ।
होइन। ब्रेकफास्ट हेर्नु लन्च खाएर किन लन्च आउने यहाँ भनेर
अब हाम्रा अरू नीति तथा कार्यक्रमहरू, कार्यक्रमिक योजनाहरू तय भएको छ र अरू विविध प्रकारका छलफलहरू पनि भए।
होइन, लन्च खाएर 1 बजीसम्म लन्च दिनु भन्दा पाएर निस्क्यो। मेरो साथी मेयरले चाहिँ त्यहाँ लिची खान, अब लिची जति 100 किलो खायो नि खा, लिएर गयो जा भने चाहिँ अब कहाँ फेरि यहाँ 2 घन्टा लाग्छ उता, नजाने भने।
नजाउँ, टाढा छ, गर्मी छ।
त्यहाँ लिची फार्म छ है।
ल
भिला हो तर गर्मी भयो। यहाँ भ्यान्टा त छ है।
यहाँ भन्टा, बोडी,
नभए दिनमा आउने हो, भोलि आउनु,
घेरौँला यस्तो राम्रो राम्रो फलेको छ।
भोलि आएन भने ओ घेरौँला।
यतातिर यो रामतोरिया भेन्डी पनि भन्छ यसलाई।
घेरौँलाको साउकी कहाँ छ खै? राम्रो आयो भने 10 बाई 10
यत्रो फलेको छ नि, के बढी भएपछि खाल्टामा फालिरहेछ। म सर्प भनेर झन्डै झुक्यो, यहाँ भित्र यस्तो पाइप रहेछ।
मेरो साथी पारी बसेको रहेछ, पारी राम्रो थियो अरे, यता भिल्लामा भनेर 1000 रुपियाँ झन् बढी दियो। मान्छे पनि क्लासको होइन, क्लासवाला मान्छे आउने रहेछ बढी चाहिँ। अनि यो मनै परेन कि यो
हिजो उकालो थियो नि त, उकालोमा अलिक टाढा जस्तो हुन्छ।
अहिले अलिकति ओह्रालो भयो हुनाले छिटै आइपुगे जस्तो लाग्यो हो। हिजो हामीलाई 15 मिनट लाग्यो त्यो त्रिशुली क्रस गरेर त्यो त्रिशुली भिल्लामा पुग्नलाई। तर अहिले हामी ओह्रालोमा हत्तहत्त ग्राभिटीले पनि तान्छ, त्यति बल गर्नु नपर्ने हुनाले छिटो आइपुगेको जस्तो अनुभूति चाहिँ भयो। गर्मी छ, टन्टलापुर घाम छ, अलिकति सास बढ्यो। यस्तो चाहिँ यहाँको सिनहरू। अब हामी यस्तो सस्पेन्सन ब्रिज भन्छ यसलाई, सस्पेन्सन ब्रिज क्रस गरेर हामी हाम्रो गाडी भएको ठाउँमा पुग्छौँ। यो नामै झोलुङ्गे पुल, हिँड्दाखेरि अलिकति झोलुङ्गो जस्तो हल्लेको फिलिङ हुन्छ, तर यसमा कुनै डराउनु पर्ने अवस्था छैन। यो झोलुङ्गे पुलको बिचबाट तपाईँहरूलाई त्रिशुलीबाट बगेर आएको यो त्रिशुली नदी मैले देखाउँदैछु। यो त्रिशुली नदी यसरी बग्दै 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 यहाँबाट जान्छ र यता नारायणी बन्न पुग्छ, जहाँ सेती नदी पनि मिसिन्छ, मर्स्याङ्दी नदी पनि मिसिन्छ, अनि नारायणी नदी बन्छ। हामी अब हाइवेमा निस्किँदैछौँ। तपाईँको विशेष आइरहेछ।
के छ तिमीलाई कस्तो छ सोध्न नपाउँदा, तिमी मेरै हौ भनेर सोध्न नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
वाह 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 किशोरजी, very nice, very nice singer you, good.
गगनजी भ्युज 1 लाख नआउनुपर्छ है।
ल धेरै राम्रो गाउनुहुन्छ। मेरो आत्मीय साथी किशोर श्रेष्ठजीले जस्तो गीत पनि गाउनुहुन्छ, उहाँले दिनुपर्छ, यो चाहिँ गीत गाइदिनुहोस् भनेर गीत गाइदिनुहुन्छ। उहाँ एक खालको एक प्रकारको कलाकार नै हो क्या। हाइवे आयो, अब गाडीका ठुल्ठुला स्वरहरू आउन थाल्यो। ल अब कृपया झोलुङ्गे पुलमा हिँड्दा साथै फोहोर सम्बन्धित ठाउँमा फाली सभ्य नागरिकको परिचय दियौँ। ल हामी सभ्य नागरिक बन्नु पर्छ है, सबैजना, एकजनालाई मात्रै भनेको होइन, सबैलाई।
त्यो गगनजी त्यसलाई गाडी पठाउनु, म त आउँदिनँ है त्यहाँसम्म हिँडेर।
ल ल ल ल म गाडी पठाउन लाउँछु।
त्यो खै त्यो यहाँ उभिने ठाउँ।
ल ल किशोरजी अलिकति मोटो हुनुहुन्छ, कोही अलिकति दुब्लो हुन्छ, कोही अलिकति मोटो हुन्छ, ठिक्कको भने जस्तै चाहिँ अलिकति पाउन हुन गाह्रै छ। त्यस कारण उहाँलाई चाहिँ गाडी चाहियो, हिँड्न अलिकति समस्या भयो भन्ने कुरो भयो। केही छैन। हाइवे पनि आयो। ल हाइवे भनेपछि यसरी गाडी गुटुङ टुङ आएको है, दायाँबाट बायाँबाट गुटुङ टुङ। Prithvi highway, this is Prithvi highway friends. This way is to Trishuli Villa. Trishuli Villa is there, middle of the jungle. I am walking on the road, Prithvi highway. It's so amazing to walk on the road this noon time. This is noon time, exactly 11:45. 11:45 noon time. I am walking on the Prithvi highway.
So difficult to walk. Pitch road is so hot and sunny. Sunny day also created this to be warm. So hot day today. View is very nice. Oh, कति साह्रो गर्मी हो हेर्नु त, खुट्टाबाट पसिनाको चिट चिट पसिना आइसक्यो खुट्टाबाट। ल गर्मी भएर हाफ प्यान्ट लगाएको छ तैपनि गर्मी छ। हेर्नु त, मलाई नै छोम्ला झै जस्तो गरेर गाडी हाँकेका more than 90 per hour, 90 kilometre त्यति स्पिडमा गुडिरहेको छु हाइवे हो। अब साइडबाट छैन, यति साइडबाट अब म यहाँभन्दा कहाँ जानु, यस्तो छ। यहाँ दाइलाई पनि गर्मी भयो अरे। ओहो, घाममा हिँड्ने बानी पऱ्यो भने त ठिकै छ, हिँड्ने बानी परेन भने एक घन्टामा यहाँ चाहिँ मुला ओइला झैँ गरी ओइलिन्छ। यो हाइवे पऱ्यो यो। ल तपाईँहरू धेरै faster than sound you are, why faster than sound, faster than sound, your step is very fast, faster than sound.
We belong to RN community.
Yes
Naturally, we have got this genetic, this long steps.
yes yes, good. So you are stronger to walk on the road.
ल हावा कुरा नगरौँ।
So hot day. Natural AC. This mean natural AC. साथीहरू, हाम्रो यो अन्टेस गाडी इभी गाडी हो। यो इभी गाडीमा चाहिँ हामीले ब्याट्री चार्जिङ गरिरहेछ।
यहीँ आएर
यो चार्जिङ पोइन्ट हो।
बाटाले मैले त्यो एक महिना कति
यो गाडीमा हामीले जसरी पेट्रोल डिजेल गाडीमा पेट्रोल डिजेल फिलअप गर्छौँ, त्यस्तै गरिकन यो चाहिँ ब्याट्री चार्ज हुँदैछ।
ए अहिले बिहान 6 बजी बिहान
यो हामीसँग यो गाडीको ब्याट्री अहिले 53 केबी मात्रै छ। अहिलेसम्म हामीले चाहिँ 25 केबी प्लस गर्दैछौँ। यो चाहिँ हामीले यसरी
बाटा
इलेक्ट्रिसिटीको माध्यमबाट यहाँ छ मेन मेसिन, यहाँबाट चाहिँ हामीले अरू 25 युनिट ब्याट्री चार्ज गर्दैछौँ।
हिँडिसकेको
यहाँ छ यो जुन ब्याट्रीको green signal up down up down भइरहेको देखिन्छ। 10 चोटि अप भएपछि 1 युनिट बढ्छ। अहिले हाम्रो यो 58 युनिट भइसकेको छ। कि अब यो 58 युनिटलाई हामीले 75 युनिटसम्म पुर्याउनु छ। यसको लागि अब हामीले करिब 17 युनिट चाहिँ चार्जिङ गर्न आवश्यक छ। त्यो 17 युनिट चार्जिङ गरिसके पश्चात हामी काठमाडौँतिर लाग्छौँ। हाम्रो गाडीमा टोटल्ली 25 केबी ब्याट्री क्षमता हुन्छ। तैपनि यतिले पनि हामी काठमाडौँमा पुग्न त सक्थ्यौँ, तर बाटोमा के हो कसो हो के हुन्छ भनेर हामीले 25 युनिट चाहिँ ब्याट्री चार्ज गर्दैछौँ। अब यो तपाईँहरूलाई इभी नचलाउने साथीहरूलाई कन्फ्युजन हुनसक्छ। पेट्रोल र यो ब्याट्रीबाट चल्ने गाडीमा के छ अन्तर, कसरी बुझ्छ के भन्दाखेरि यस्तै हो। अब पेट्रोलबाट डिजलबाट चल्ने गाडीको
यहाँ चाहिँ नि यो सिमेन्ट कार्टुनहरू, यो ब्याङ्केटहरूले गाडीहरू पैसा 700 रुपियाँ, त्यसको 7 रुपियाँ, 7 रुपियाँ।
1 लिटरले करिब 8-10 किलोमिटर दिन्छ भने यो चाहिँ विद्युतबाट चल्ने गाडीको चाहिँ 1 केबी 1 युनिटले करिब 3 किलोमिटर गुड्दो रहेछ यो लमसममा। एक्ज्याक्ट त होइन, जस आधी किलोमिटर 1 किलोमिटर फरक पर्न सक्दा तपाईँले बुझ्दाखेरि 1 केबी अर्थात् 1 युनिट बराबर 3 किलोमिटर चाहिँ रनिङ हुँदो रहेछ, गुड्दो रहेछ। यसरी बुझ्नु होला। यहाँ चाहिँ चार्जिङ पोइन्टहरू छ। अब यहाँ चार्जिङ पोइन्टहरू यो पनि हो कि यहाँ पनि चार्ज गरिरहेको छ। यहाँ यो बागमती प्रदेशको गाडी कहाँदेखि आएको हो, यहाँ चार्जिङ गरिरहेको छ। यहाँ धेरै गाडीहरूले, 3टा गाडीहरू अहिले क्रमशः चार्ज गरिरहेको छ। अनि यहाँ पनि छ।
त्यो पनि देखाउनु मुभ गरेर नजिकै ल्याएर।
यहाँ पनि यस्तो छ। यो सबै चार्जिङ पोइन्टहरू हो। यहाँ करिब 1 2 3 4वटा चार्जिङ पोइन्ट छ र अझै पनि दुईवटा चाहिँ बाँकी नै छ चार्ज गर्नलाई। यो ठाउँमा चाहिँ तपाईँहरूलाई कसैले काठमाडौँ पोखरा अथवा काठमाडौँ मुगलिङ मलेखुतिर आउनु छ भनेर चार्जिङको समस्या पर्छ कि भन्ने लाग्छ भने तपाईँहरू यो ठाउँमा सलाङघाट भन्छ यसलाई, यो सलाङघाटमा आएर चार्ज गर्न सक्नुहुन्छ। यहाँ चिया नास्ता गर्ने ठाउँ पनि छ। अनि तपाईँहरूले चाहिँ यहाँ करिब आधी घन्टा, 15 मिनटदेखि आधी घन्टाको रेस्ट लिएर टाइम निकालेर यो सलाङघाटमा चाहिँ चार्ज गरेर जान सक्नुहुन्छ। तर तपाईँलाई हतार छ, धेरै नै हतार छ भने अलिकति यो चार्जिङले समस्या दिन सक्छ। त्यसको लागि अलरेडी तपाईँहरू प्रिपेयर भएर आउनुपर्ने हुन्छ। यो चाहिँ सलाङघाटमा पर्ने चार्जिङ पोइन्ट हो। यो सलाङघाट वरिपरिको दृश्य, यो हाइवे, यो सलाङघाट भन्दा भित्र पर्ने सिन हो भने अब म तपाईँहरूलाई यता सलाङघाटभन्दा बाहिर यतातिर खोला, त्रिशुली खोलातिरको सिन पनि देखाउँछु। ए यो सलाङघाट यसलाई भनिन्छ, खास त यो त्रिशुली हो, तर आफ्नो ठाउँ अनुसार, लोकल नेम अनुसार यसै नामहरूलाई ठाउँ ठाउँमा फरक फरक नाम दिँदै गएको छ। कतै चरौदी खोला, कतै हुग्दी खोला, कतै बुढी गण्डकी, कतै त्रिशुली, यस्तै यस्तै यो सलाङघाट हो। ऊ पर देखिने चौताराहरू पनि यहाँ क्लियर देख्न सकिन्छ। अनि त्यहाँ सानसानो बाइक अनि गाडीहरू, सानो सानो गाडीहरू त्यहाँबाट पनि हिँडिरहेछन्। यो माथि गाउँ जाने बाटो भयो। अनि तपाईँहरू यहाँबाट पनि त्यो एउटा गाउँ पुग्छ, यो मगर गाउँ हो। यो धेरै जसो यहाँ मगरहरू छन्। सबै जात जातिहरू एक छत्र मिलेर बसेका छन् त्यहाँ। माथि माथि गाउँतिरबाट झरेका। म 2 वर्ष पहिला यही ठाउँमा चाहिँ एउटा कार्यक्रममा आएको थिएँ। त्यस कारण यो ठाउँको बारेमा थोरै यहाँलाई जानकारी दिन सक्छु म है। र हामी त्यो बेलामा आउँदाखेरि यहाँनिर झोलुङ्गे पुल छ साथीहरू। त्यो झोलुङ्गे पुल हुँदै यसरी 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 आएर यहाँनिर यो गाउँमा कार्यक्रम थियो। त्यो गाउँमा आउनुलाई करिब 30 मिनट लागेको थियो। अनि चार्ज गर्नु परेमा सट्ट त्यो पेट्रोल पम्पको जस्तै यो सट्ट निकाल्छ, सट्ट निकालेर त्यो गाडीको प्लगमा जोडिदिन्छ अनि यहाँबाट इनर्जी सप्लाई हुन्छ। इनर्जी सप्लाई भयो, अब कति राख्ने हामीले भन्नुपर्छ, यहाँ यति युनिट राखिदिनुहोस् भने त्यो अनुसारको चाहिँ उहाँले चार्ज गरिदिनुहुन्छ। अब यहाँ सोद्धाखेरि बुझ्दाखेरि 1 युनिटको 7 रुपियाँ लिन्छौँ भन्ने कुरा भएको छ। त्यस कारणले किफायतको हिसाबले, इकोनोमिकको हिसाबले चाहिँ यो इभी गाडी नै ठिक छ अहिलेको लागि। अब अरू कुरा भन्ने कुरा तपाईँहरू आफैले लिने बुझ्ने कुरो भयो।